भिडियो हेऱ्यो होइन, यस्तो हेर्दाखेरि आहा युट्युबमा पनि भिडियो आएछ गङ्गु छेत्रीको भनेर पुरा खुसी भएको थियो होला होइन। कस्तो पापी अपराधीहरू हो तिमीहरू। एउटा नेपाली चेलीको इज्जत गइराखेको छ होइन, सोसल मिडियामा यत्रो सारा संसारले हेरिरहेछ, तिमीहरू पनि त्यही माथि हेर्न मात्र खोजिरहेछौ होइन। तिमीहरूको सेन्स छैन। नेपाली चेली हाम्रै चेली हो, हाम्रै आफन्त हो, हाम्रै दिदी बहिनी हो। के तिमीहरूको घरमा दिदी बहिनी आमा हुनुहुन्न? छोराछोरी छैन? यदि तिमीहरूको पनि यदि यस्तै भइदियो भने, यसरी नै कसैले भिडियो लिक गरिदियो भने तिमीहरूलाई कस्तो हुन्छ लु भन त। घाउमाथि किन तिमीहरूले नुन छेड्छौ? आफूले दुई चारवटा भ्युज कमाउन, दुई चार रुपियाँ कमाउनको लागि अरूको जीवनमाथि खेलबाड नगर्नु क्या। बिचरा हेर्नु त्यो गङ्गु छेत्रीलाई के कति धेरै कति धेरै बनाएको भिडियो पनि कति धेरै बनाएको, फेसबुक खोलो त्यही गङ्गु छेत्री, टिकटक खोलो गङ्गु छेत्री, अब हुँदा हुँदा युट्युबमा पनि आइसक्यो। बिचरा उसलाई पनि बाँच्ने रहर छ क्या साथी हो। तिमीहरूको एउटा सानो गल्तीले पनि उसलाई धेरै असर पर्छ क्या। बिचरा हेर्नु, पहिले टिकटकमा कति खुसी हुँदै आउने नाच्ने मान्छे अहिले कस्तो भएको छ। उसले बाहिरी रूपमा हो देखाउँदैछ मलाई केही भएको छैन, म डरो छु भनेर, त्यो उसको राम्रो पक्ष हो क्या। तर जो मान्छे हो नि, जो केटा हो नि, त्यो कुकुर हो, गोरु हो क्या, त्यसलाई चाहिँ एकदमै ठुलो सजाय दिनुपर्छ क्या। यसरी अरूको जिन्दगीलाई खेलबाड गर्ने, अरूको जिन्दगी तहस नहस गर्ने हो। गङ्गु छेत्रीसँग कुनै अब रिसिबी थियो होला या केही भयो होला, दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो होला, लु जे गरे आफ्नो ठाउँमा गरे, तर यसरी सोसल मिडियामा हालिदिनु हुँदैन थियो क्या। यसरी बिचरा उसको घर परिवार छ, आमा बाउ छ, दाजुभाइ दिदीबहिनीहरू छ, बिचरा उनीहरूलाई कति गाह्रो भएको छ अहिले समाज समक्ष आफ्नो फेस देखाउनको लागि। यदि सुन कुकुर मायासाले खाते, तेरो पनि यदि आमा या दिदीभाइ या कसैको यसरी सोसल मिडियामा हाल्दा तँलाई कस्तो हुन्छ भन्। आफू सोच्न, आफूलाई सोच्न, आफूलाई सोच, मैले अब यसको यस्तो गर्दै मेरो यदि मेरो परेको भए के हुन्थ्यो होला भनेर सोच। म सर्वप्रथम त अब गङ्गु छेत्रीले भनिसकेको छ मैले धेरै गल्ती गरेँ भनेर होइन, र पनि म चाहिँ गङ्गु छेत्रीलाई सल्युट गर्छु क्या, किनभने यत्रो सोसल मिडियामा उसको प्रचार भइरहेछ नराम्रो रूपले होइन, र पनि ऊ आफूमा अडिग छ क्या, ऊ अलिकति पनि झुकेको छैन क्या। उसले भन्यो हो मैले गल्ती गरेको, अब केही समय मात्र उफ्रिने, कसले नराम्रो भिडियो बनाएको छ, कसले नराम्रो पोस्टहरू गरेको छ, तिमीहरूको धेरै छैन क्या दिनहरू, तिमीहरू उफ्रिँदै गर। जब गङ्गु छेत्रीको सड्किन्छ नि दिमाग, अनि थाहा हुन्छ तिमीहरूलाई तिमीहरूको नतिजा के आउँछ भनेर। अहिले त उफ्र न सोसल मिडियामा उफ्र, कति उफ्रिन्छ उफ्र हो। 7 मिनट 2 सेकेन्ड भन, गङ्गु छेत्री काण्ड भन, आफ्नै चेलीबेटी हो क्या साथी हो। तिमीहरूले किन यसरी त्यो भन्छ नि त्यो सुकेको घाउ पनि कोट्याएको कोट्याइ गर्छौ क्या? बेजत हुने भनेको त हामी सारा नेपालीको हो क्या। एउटा सानो रेसिपीले गर्दा हेर बिचरा उसको जिन्दगी नै तहस नहस बनाइदियो क्या गङ्गु छेत्रीको। तिमीहरू पनि, तिमीहरूको सेन्स छैन क्या, तिमीहरूको दिमाग छैन क्या। हो उसले गल्ती गरेछ अरे, तर उसलाई मात्र होइन त्यो केटालाई चाहिँ सजाय दिनुपर्छ भन्नु छोडेर तिमीहरूले उल्टै ट्रोल बनाइदिइरहेछौ क्या गङ्गु छेत्रीलाई। किन यसो गर्छौ भन त? न्याय यही हो, न्याय यही हो, हामीले न्याय दिएको यही हो। त्यो छोरा मान्छे चाहिँ को, त्यो केटा चाहिँ को, त्यसलाई चाहिँ समात्नु पर्ने हो क्या साथीहरू। बिचरा गङ्गु छेत्रीलाई ट्रोल बनाउने होइन क्या। हो उसले साँचो माया गरेको थियो होला होइन, जब कसैलाई साँचो माया गरिन्छ नि उसको लागि सम्पूर्ण त्यागिन्छ क्या। हो उसले पनि साँचो माया गरेको थियो होला र उसले सम्पूर्ण त्याग्यो क्या, आफ्नो खुसीहरू सबै मारिदिएको थियो क्या। तर त्यो मान्छे यति निच, यति कठोर मान्छे निस्केछ नि। हेर अब केटाकेटी हो, कहिले पनि मायाको पछि लागेर यस्तो चरित्र हत्या हुने काम चाहिँ नगर्नु है, र कसैले पनि नगर्नु। बिचरा हेर त 7 मिनटको भिडियोले गङ्गु छेत्रीको जिन्दगी नै तहस नहस गरिदियो क्या सोसल मिडियामा। उसको घर परिवारले के भन्छ अब, के मुख देखाएर हिँड्छ? गङ्गु छेत्रीले त लु उसले उसले त हिँड्ला, अब उसले नराम्रो काम गर्यो होइन, उसलाई त दोष पऱ्यो पऱ्यो, तर उसको घर परिवारको के गल्ती थियो? अब अहिले आएर घर परिवारसम्म जान्छ क्या यो कुरो साथीहरू। भोलिको दिनमा तपाईँलाई पनि पर्न सक्छ। तपाईँहरू खुसी नहुनुहोस्, अरूको काण्ड हेर्ने काण्ड हेर्ने काण्ड हेर्ने भनेर त्यसरी त्यो नचम्किनुहोस्। भोलिको दिनमा तपाईँलाई पनि पर्न सक्छ, अनि थाहा हुन्छ क्या आफूलाई पर्दा नि कस्तो हुन्छ भनेर तब थाहा हुन्छ। अहिले तपाईँ अरूको हेरेर पुरा मोज मस्ती गर्नुहुँदैछ, खुसी हुनुहुँदैछ नि, तपाईँलाई नि पर्न सक्छ होइन, पर्छ पनि। त्यही भएर धेरै खुसी नहुनुहोस्, धेरै उत्ताउलो नहुनुहोस्। उसले गल्ती गर्यो अरे ठिक छ, उसले गल्ती गर्यो, उसले पनि भनी पनि सक्यो, तर यो सोसल मिडियामा आएर एउटाले सेयर गर्ने, अर्कोले सेयर गर्ने, सेयर गर्ने, तपाईँले हेर्नुभयो ठिक छ, किन तपाईँले अरूलाई सेयर गर्नुहुन्छ? लु नआउनु थियो आयो, तपाईँले हेर्नुभयो, रोमान्स लिनुभयो, आँखाको मजा लिनुभयो, या टोइलेटै जानुभयो, या जे गर्नुभयो, I don't care होइन, कसैले पनि केयर गर्दैन। तर तपाईँले सेयर चाहिँ किन गर्नुभएको लु भन्नुहोस् त? तपाईँ हेर्नु छोडिदिनु नि, किन दुनियाँभरिलाई ए यस्तो आए गङ्गु छेत्रीको आएर लु मैले सेयर गरिदिएको छु। भोलिको दिनमा तपाईँलाई पनि पर्छ क्या। जसले यो भिडियो हेर्नु हुँदैछ, जसले सेयर गर्नुहुँदैछ नि, तपाईँहरूलाई नि पर्न सक्छ। त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ क्या, हो मेरो कोही पर्दैन गङ्गु छेत्री होइन, मेरो कोही तर एउटा नेपाली चेली हो नि त, नेपाली भएर नेपालीको नाताले म बोल्दैछु क्या, मेरो बहिनी हो, मेरो या दिदी हो, मेरो साथी हो होइन। भोलिको दिनमा तपाईँलाई पनि पर्छ, जब पर्छ नि तब तपाईँले थाहा पाउनुहुन्छ क्या कति पीडा हुन्छ। संसारभर हेर्दैछ उसको हेर। तर म गङ्गुलाई चाहिँ म सल्युट गर्छु, किनभने ऊ यति साह्रो भएर पनि उसले हिम्मत हारेन क्या, हिम्मत हारेको छैन क्या। अहिले यो ठाउँमा अरू भए साके सुसाइड गरिसक्थ्यो क्या, त्यतिसम्म हुन्थ्यो। तर गङ्गु छेत्री जे होस् ठुलै मनको रहेछ क्या। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सक्दो सेयर गर्नु होला है त साथीहरू। र यस्तो नराम्रो काम, मान्छेको चरित्र हत्या गर्ने काम चाहिँ कहिले नगर्नु होला है साथीहरू।